हेलो नमस्ते। अब हामी चाहिँ आज यो काममा निस्क्यौँ। अनि मैले हिजो एउटा त्यो भिडियो बनाएको थिएँ कि यस्तो रिस उठेर, यो खास इनड्राइभ देखेर रिस उठेको हो कि आजभोलि यो याङ्गोले गरेर हो कि के हो है। अब 800 उठ्नुपर्ने ठाउँमा 500 उठ्छ होइन, 17-15 किलोमिटरको। अब हेर्नु त 800 चाहन्छन्, 830, 820 जति उठ्नुपर्छ, तर उठ्छ 500। अनि अब यो कति यो सानो सानो टिप गर्ने होइन, सानो सानो टिप मात्र गर्दा भेट्दैन नि त सधैँ होइन। 200-300 सम्मलाई घाटा छैन होइन। अब त्योभन्दा माथि गयो भने, अझ त्योभन्दा माथि माथि गयो भने त कति घाटा कति घाटा, त्यो कुरै गर्नु साध्य छैन होइन। अनि अब मिलेर हामीले केही गर्नुपर्छ भन्ने जस्तो लागिसक्यो क्या। हेरौँ अब यो इनड्राइभले सधैँ यसरी दुःख दिइरह्यो भने चाहिँ अब केही न केही त गर्नै पर्छ है, यसरी चुप लाएर बसेर त हुँदैन। तपाईँहरूलाई खै के लाग्छ? अब कोही पनि मिलेर आउँदैन, मिल्दा पनि मिल्दैन होइन, सबै आफू आफै अब भनौँ न ठुलो जस्तो बन्छ है। अनि मलाई पनि अलिक चित्त बुझाएको छैन। अब यसको लागि ट्याक्सी व्यवसाय महासङ्घ पनि खै के हेरेर बस्या हो, उहाँहरू पनि चुप लाग्छ। उहाँहरूको अब अध्यक्षलाई अलिकति केही दियो कि है। अनि सबभन्दा घटिया भनेको चाहिँ हाम्रो नेपाल सरकारै हो है। नेपाल सरकारले त अब जनताको लागि कसैको चाहे टिचर होस्, चाहे पुलिस प्रहरी दाइ होस्, चाहे आर्मी होस्, चाहे ट्याक्सी चालक होस्, चाहे यस्तो बिजनेस गर्ने व्यापारी होस्, कसैको लागि केही पनि गर्दैन है। सरकारबाट चाहिँ आशै छैन मलाई, नेपाल सरकारबाट चाहिँ आश छैन। अब यस्तै हो, हामी आफैले आफ्नो लागि केही गऱ्यो भने गऱ्यो, नभए केही पनि हुँदैन भन्ने जस्तो लागिरहेछ। अब शनिबार हो आज, अब राम्रै कमाइ हुनुपर्ने हो। अनि कमाइ अलिक भएको छैन कि, किन भन्दाखेरि अब त्यो इनड्राइभमा चाहिँ 250 300 यस्तो यस्तो घाटा हुने गरी दिइरहेछ होइन। अनि 700को टिपमा, 700 होइन 800को टिपमा, 750, 800, 820को टिपमा 500 दिन्छ होइन। 500 दिएपछि उसले अझ 500मा 50 रुपियाँ काट्छ भने 450, 820 भनेपछि 450 आयो भनेपछि त आमामामा आधा नै घटाएको छ क्या, आधा नै घटाएको छ है। मलाई चाहिँ चित्त बुझेको छैन। अब यसको लागि चाहिँ बोल्ने मान्छे पनि छैन। अब भविष्यमा आफैले आफ्नो लागि आफैले केही बोल्यो भने बोल्यो, बोलेन भने कसैले पनि केही गर्दैन भन्ने लागिरहेको छ। हुनु त म गर्छु, गर्न चाहिँ जे भए पनि गर्छु भन्ने प्लान चाहिँ छ। हेरौँ अब यसो साथीभाइहरू मिलेर सल्लाह पनि गर्नुपर्छ होइन। अनि यस्तै हो, अब के गर्नु, अब कामसाम आउँछ होला, हेरौँ। अब पैसा पनि दिनु पऱ्यो भोलि, आज अब भ्याइँदैन होला शनिबार, अब अफिस पनि बन्द हुन्छ होइन, भोलि चाहिँ दिनु पऱ्यो। यस्तै हो। अनि तपाईँहरूको के छ खबर, कस्तो छ? अब रिस त उठिरहेछ, रिस उठे पनि के गर्नु, व्यक्त गर्ने ठाउँ छैन है, कसलाई भन्ने कसलाई के गर्ने, यस्तै रहेछ। अब यहाँ विदेशीले आएर पेलेको पेले, नेपाली सरकार चाहिँ हेरेको हेरै छ है। अब त्यस्तो बोल्ने निकाय चाहिँ कहीँ पनि देखिनँ मैले, जिम्मेवार नलिने कि आफू पदमा बसेपछि एउटा जिम्मेवार बोलिदिनु पर्छ नि, यसको लागि यसको लागि उसको लागि भनेर होइन, कसैको लागि पनि बोल्दैन है। अब यहाँ हेरौँ कामसाम आयो, अब त्यता कामतिर जाउँ। अनि आएर यो इभी छ नि, इभी हाम्रो इभी गाडीको प्राइस पनि एकदम घटाइदिएछ क्या। पहिला पहिला इभीलाई चाहिँ जस्तै हामीलाई 550 दिएछ भने उहाँहरूलाई 600 700सम्म दिन्थ्यो। त्यो पनि हिजो मैले थाहा पाएँ अब कस्टमरकै मुखबाट, उहाँहरूलाई पनि हाम्रोभन्दा पनि गैर गुज्रेको प्राइस दिनु थालेछ है उहाँहरूलाई पनि। अब किन बोल्दैछु भन्दाखेरि चाहिँ मैले यस्तो सानो गाडी एउटा नर्मल गाडी त ऋणमा लिन्छु भने कसले चाहिँ 40-45 लाख हालेर क्यास गर्छ होइन, कसै कसैले गर्ला, कसै कसैले गर्ला, अब सबैसँग हुन्छ भन्ने पनि छैन होइन। सबैजना केही गर्छु भनेर आएको हो, पैसा हुँदैन सबैजनासँग। अब यस्तो ताल हो भने अब उहाँहरूले कसरी तिर्छ भने त 45 लाख 47 लाख होइन लोनमा लिएको गाडीहरू, उहाँहरूलाई मात्र होइन, हाम्रो अल्टो दाईहरू, यो हुन्डाई लिनेहरू होइन, अब पुरानो गाडी लिने सबैलाई गाह्रो छ कि। अब मेरो बारेमा चिन्ता नलिने है, यसो कमेन्ट समेन्टमा हेर्छु, मेरो बारेमा अलिकति चिन्ता ल्याए जस्तो पनि छ, मेरो बारेमा चिन्ता नलिने। अब 4 लाख मात्र हो, मलाई त्यस्तो धेरै भार छैन, म अब एक वर्षभित्रमा तिर्न सक्छु होइन। अब 45 लाख 47 लाख 50 लाखमा लिने दाजुभाइहरूलाई अनि हाम्रो यो 28 लाखमा लिने अल्टो लिनेहरू दाइहरूलाई चाहिँ गाह्रो छ कि, उहाँहरूको लागि भए पनि यसो अब बोलिदिनु पर्ने अवस्था आइसक्यो है। कसैले कसैको लागि बोल्दैन, सबजना मौन छ है, सबैलाई गाह्रो छ, सबैजना धनी भएर एकदम यहाँ पैसा फाल्न आएको होइन है, मेहनत गर्न आएको हो। अब अल्टोको हेर्नु 22 लाखको गाडी 28 लाख पुगेछ होइन। अब हाम्रो यो इभी टाटाको 43 लाखको गाडीलाई अहिले 44 भन्छ। अब यो चाइनिज चाहिँ 50 जति पर्दो रहेछ होइन। सबैलाई गाह्रो भएर समस्यै छ अहिले, अब बोलिदिने मान्छे छैन होइन।
अब आफ्नो लागि आफै केही गर्नुपर्छ। अब तपाईँहरू पनि मिलेर अब जाउँ हामी आफै आफै चालकहरू अब व्यवसाय गर्ने, ट्याक्सी व्यवसाय गर्ने पनि हुन्छ, चालकले मात्र होइन कि व्यवसाय गर्ने मान्छे पनि सबले लगानी गर्नेहरू धेरैजना हुनुहुन्छ। चलाउने उहाँहरूले चलाउनु पनि हुन्न, उहाँहरू बिजनेस गर्न आएकोहरू हो। तपाईँहरू सबैजना मिलेर चाहिँ यसको बारेमा चाहिँ केही अब सरसल्लाह होइन गर्नुपर्ने अवस्था देखिरहेको छु कि सबैलाई सजिलो छ भन्ने छैन नि त। मलाई पो अब थोरै लोन छ, मलाई त्यस्तो गाह्रो छैन होइन। अब सबैलाई त्यस्तो हुँदैन नि त। 43 लाख भनेपछि 22 लाख डाउन पेमेन्ट गरे पनि कति भयो, 25 लाख जति अझ पनि लोन हुन्छ होइन। कतिको 25 लाख, अब 27 लाख होइन। यो चाइनिजहरूमा लियो भने, अल्टोहरूमा लियो भने 19 लाख 17 लाख ऋण हुन्छ है। धेरै ऋण हुने मान्छे अब तनाव हुन्छ कि तिर्नु सकिँदैन नि त। भोलि सहकारीले गाडी तानेर लान्छ, ब्याङ्कले गाडी तानेर लान्छ होइन। अब बिजनेस हो, बिजनेस हो भन्दैमा घाटा खाँदै घाटा खाँदै त गर्नु सकिँदैन सधैँ होइन। आफ्नो पनि हेर्नु पऱ्यो होइन, परिवार पनि पाल्नु पऱ्यो, किस्ता पनि तिर्नु पऱ्यो, गाह्रो छ। ल अब बोल्ने कि नबोल्ने तपाईँहरूकै हातमा छोडेँ मैले, अब के गर्नुहुन्छ होइन। कमेन्टमा मात्रै आएर त्यो बकबक बोल्ने, नराम्रो गाली गर्ने भन्दा पनि मिलेर जाउँ कि है। अनि मेरो बारेमा अलिक चिन्ता लिएको पनि देखिन्छ कमेन्टहरूमा, मेरो बारेमा अलिक चिन्ता नलिनुहोस्, धन्यवाद तपाईँहरूलाई। ठिक छ, साथ सपोर्ट दिइरहनु। कतिहरूले नराम्रो पनि कुरा गरेर हुन्छ, उहाँहरूलाई पनि धन्यवाद, किनकि सिकिँदो रहेछ कि त्यो जब कमेन्टहरू देखिन्छ नि त्यहाँबाट धेरै कुराहरू सिक्न पाउँदो रहेछ। म एउटा सिक्ने अवसर पाएको जस्तो पनि लाग्यो। अनि अब मैले काम सिकेँ मलाई पुग्यो भने चाहिँ कहिले पनि नहुने रहेछ जिन्दगीमा, सिक्दै सिक्दै लर्निङ भइरहँदो रहेछ, सिकिरहने रहेछ। ल हस्, कमेन्ट गर्नुभयो धन्यवाद है। राम्रो नराम्रो जस्तो कमेन्ट गरे पनि राम्रो हो, राम्रै छ भने पनि धन्यवाद। अब यहाँ कामसाम पनि हेर्नु पऱ्यो। ए यस्तो छ कि एकदम चित्त नबुझ्दो चित्त नबुझ्दो टिप आइरहेछ। अब के गर्नु, अब एक्सेप्टै गर्नु मन लाग्दैन। ल है, अब एकछिन खिच्दै हेर्दै जाउँ। अब भर्खर 300 रुपियाँ कमाएँ, 11 बजीतिर निस्केँ। आज शनिबार अलिक ढिलै निस्किन्छु क्या, अलिक ढिलै निस्केँ। अब यो यसले मलाई यो हेर्नु त यहाँ यो 2940 दिन्छ भनेको छ कि 70 टिप। यसले भुत्रा पनि दिए होइन है, यसले मलाई दिएकै होइन, यो मलाई दिएकै जस्तो लाग्दैन, किनकि मेरै पैसाबाट कटाएर थोरै थोरै कटाएर यदि मैले 70 टिप पुऱ्याएन भने म घाटामा छु है। फेरि यदि मैले पुऱ्याएँ भने म ब्यालेन्समा आउँछु। अब मेरो 200-400 घाटा लागेको, दिनदिनै घाटा लागेको पैसा चाहिँ यसबाट अलिकति म्यानेज हुन्छ, सबै भरपुर हुन्छ भन्ने चाहिँ छैन है। ल साथीहरूलाई के लाग्छ, अब कस्तो लाग्छ, अब काम आउँछ होला सायद। अब आए पनि अलिक चित्त बुझ्दा आएको छैन अहिलेसम्म, त्यही भएर 300भन्दा माथि अहिले अलिक गरेको छैन। यो भर्खर पनि यहाँ हेर्नु सक्नुहुन्छ, यो हाम्रो टिप 300कै गरे हो। यो कति किलोमिटर छ, 4 किलोमिटर .2 छ। 294 आएको थियो, अनि मैले चाहिँ 261 पाएँ होइन। यो भनेको ठिकै ठिकै हो क्या, त्यस्तो नराम्रो चाहिँ होइन। 4 भनेपछि 4.2 ठ्याक्कै ठ्याक्कै मलाई जति आउनुपर्ने मिटरमा त्यति नै रहेछ जस्तो है, यो हिसाब गर्दा ठ्याक्कै त्यति जस्तो छ। जस घाटा रहेनछ यसमा। अब हेरौँ। अनि कति भाइहरू दाईहरूले चाहिँ अब बोनस पनि भनौँ न एक्स्ट्रा यो टिप्स पनि दिएर जानुहुन्छ, उहाँहरूले गरेर अलिअलि म्यानेज हुने कुरा हो। नत्र त अहिले चाहिँ अहिलेको अवस्थामा खत्तम छ। अब फ्युचरमा के गर्छ झन्, त्यसमा झन् यो अफ सिजन हो क्या, यो अफ सिजन, त्यसमा झन् कमाइ पनि यस्तो, अब के गर्ने होला है। म चाहिँ अलिकति रिस रिस उठिरहेको छ योसँग, यो इनड्राइभसँग अलिकति त्यति मजा आएको छैन है अहिले। धेरै घटाइदियो क्या, धेरै 50-60 घटाउँदा त मैले खास बोल्दा नि बोलेको थिएन, मलाई त्यति मतलब पनि लाग्दैन त। अहिले 250-300 घटाएदेखि चाहिँ मलाई चित्त बुझाएको छैन है, धेरै नै घटाइदियो भएर मलाई चित्त नबुझायो। अब यो सरकारले बोलिदिनु पर्ने जस्तो लाग्छ, नभए एउटा ज्ञापन पत्र हुन्छ कि के दिनुपर्ने, अब यो ट्याक्सी व्यवसाय सङ्घ मिलेर अब बुझाउनु पर्ने भए अब आवाज उठाउनु पर्यो। अब साथीभाइहरू कमेन्ट गर्नु न, सबै मिलेर हामी जाउँ कि, हामी आफै आफै झगडा गरेर भनौँ न नबोलेर बस्यो भने हामीलाई झन् पेल्दै जान्छ विदेशी कम्पनीहरूले। सकेसम्म नेपाल सरकारले चलाइदिएर नेपालको एउटा कानुन अनुसार गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। अब कसैले केही भन्दैन, ल के भन्ने अब, ल म त यति नै भने। अब एकछिन हेर्दै के के हुँदो रहेछ। साथीहरूलाई म एउटा यस्तो एउटा राम्रो अब सूचना दिन्छु। अब यो प्रहरी दाजुभाइहरूको पनि बिचरा कामै हो होइन, उहाँहरूको पनि, उहाँहरूले दुःख दिए त म भन्दिनँ, अब उहाँहरूलाई हेल्प गर्नु पनि पर्छ। हामी एउटा अब सब त हामी मानिस भइसकेपछि अब मानिसले होइन मान्छेलाई सहयोग गर्नुपर्ने चिजहरू चाहिँ गर्नुपर्छ है। अनि यस्तो क्राइम गर्नेहरू के क्राइम भनौँ न, अब कोही ड्रग्स डिलर रहेछ, कोही अब यो हाम्रो के भन्छ किडन्याप गर्नेहरू होइन, त्यस्तै होला सायद। अब ठ्याक्कै खोलेर त भन्दैन उहाँहरूले, म अहिलेसम्म चाहिँ यो 3 चोटि पुलिस चौकी धाउनु परिसक्यो है यो इनड्राइभको कारणले। इनड्राइभको कारणले भनौँ या अब यो फोन नम्बर हुँदो रहेछ कि, यो फोन गऱ्यो मैले। अनि अस्ति पनि एकचोटि प्रहरी दाजुहरूलाई सहयोग गरिदिएँ उहाँहरूलाई है। अब त्यो कहाँ झारेको अनि कहाँनिर चढेको सबै डिटेलहरू दिएर उहाँहरूलाई मैले त्यहाँसम्म पुर्याइदिएँ होइन। यस्तो घटनाहरू घट्दो रहेछ क्या। अब एउटा के तपाईँहरूलाई जानकारी दिनु खोजेँ भन्दा अब हामीलाई त थाहा हुँदैन को चढ्छ को चढ्दैन होइन। अनि अस्ति साँच्चै अदालत पनि गएँ म, यो भक्तपुरमा मलाई प्रहरी चौकीबाट फोन आएर म गएको थिएँ। उहाँहरूले मेरो यो अब इनड्राइभमा नम्बरहरू देखाएर भएर उहाँहरूले चाहिँ मलाई जान दिनुभयो कि खासै त्यस्तो केही पनि भएन भनौँ न। अब हामी त काम गरी हिँड्ने मान्छे, मेरो त डेली भ्लग पनि छ होइन। उहाँहरूलाई अब थाहा पनि हुन्छ, म त भन्छु म त यस्तो यस्तो गर्छु होइन, म भ्लगहरू गर्छु भनेर। अनि सकेसम्म फोन नम्बरबाट फोन नगर्नु है। यहाँनिर एउटा यस्तो हुन्छ नि त, यो फोन नम्बरले गर्दा मैले धेरै दुःख पाएँ साथीहरू है। अब यहाँ हेर्नु यो अप्सन हुन्छ कि, यो अप्सन हुन्छ, यो रेगुलर कल भयो उहाँहरूको नम्बर आउँछ, यो भनेको नेट कल है। यो रेगुलर कल चाहिँ नगर्नु क्या, सकेसम्म नगर्नु है। यो यस्तो नम्बरहरू आउँछ नि, यस्तो नम्बर अब देखाउनु त नहुने उहाँको नम्बरहरूमा चाहिँ कलै नहान्नु, सकेसम्म नहान्नु। अब यस्तो दुःख पाइँदो रहेछ जे होस्, अब भन्नु त केही पनि भनेन उहाँहरूलाई, मैले लगेर चट्ट कहाँ चढाएको कहाँ झारेको सबै देखाइदिएँ। त्यही पनि कस्तो समस्या भयो भने अब हामी किस्तामा गाडी लिइसकेको हुन्छ अनि अब लोन तिर्नुपर्ने हुन्छ नि त होइन, काम गरेर। त्यो एउटा समस्या चाहिँ कहाँ देखेँ भने मैले अब हामी काम गर्न नपाउने कि उहाँहरूले बोलाउनुहुन्छ अनि त्यहाँ धाएर उहाँहरूलाई सहयोग गर्न जाँदाखेरि अब हाम्रो दिनभरिको कमाइ अब हामीलाई त खास केही पनि नहोला, अब हुनु पनि सक्ला होइन। अहिलेसम्म त मलाई 3 चोटि गए पनि केही भएन, नम्बरको आधारले बोला भएर भनेर मलाई खासै त्यस्तो केही पनि गर्नु भएन। तर पनि अब कमाउने समय चाहिँ हाम्रो जाने भयो कि, अब कमाएर किस्ता तिर्नुपर्ने समयमा त्यसरी हिँड्न थाल्यो भने त हाम्रो अब एक दिन नकमाउँदाखेरि अब 4-5 हजार घाटा लाग्छ नि त होइन। त्यही भएर साथीहरू सकेसम्म अनलाइन कल गर्नु है, सकेसम्म। मैले आजभोलि खालि अनलाइन मात्र कल गर्न थालेको छु, यो नम्बरमा त मैले फोन हान्नै छोडेँ। धेरै गाह्रो भयो क्या, धेरै गाह्रो भन्नाले अब 3 चोटि गएँ, 3 चोटि जाँदाखेरि कमाउने समयमा कमाउनु पाएन नि त। त्यही भएर मैले चाहिँ अब यो अब कस्तो हुन्छ भने फेरि यो नेटको प्रब्लम पनि हुन्छ है, नेट प्रब्लम हुन्छ। त्यही भएर नेटले चाहिँ समस्या दिएर अब फोन गर्नै पर्ने बाध्यता पनि हुन्छ कति ठाउँमा। सकेसम्म तपाईँहरूले चाहिँ अब भनौँ न इन्टरनेटबाट हुने कल गर्नुहोस् भन्दै यति सुझाव चाहिँ दिन्छु। अनि प्रहरी दाजुहरूलाई सक्दो सहयोग पनि गरिदिनु है, प्रहरी हाम्रो साथी भन्ने नारा पनि छ, उहाँहरूलाई सहयोग गरिदिनु। मैले चाहिँ अब कहाँ कहाँ हो सहयोग गर्नुपर्ने गरेको छु, 2-3 चोटि भएँ। अबदेखि आइन्दा मैले कान समातेको छु, सकेसम्म म फोन नम्बरमा चाहिँ फोन गर्दै गर्दिनँ भन्ने मेरो प्लान छ। हेरौँ है अब के हुन्छ फ्युचरमा, अब यस्तो पर्नु पनि सक्छ, यो नराम्रो कुरा पनि हो कि क्राइम गर्ने मान्छेहरूले चाहिँ अब के के क्राइम गरेर लास्टमा हामीलाई बोलाउँदो रहेछ कि यो नम्बर तपाईँको कल यहाँ कसरी आयो के भनेर। हुन त खासै केही पनि भएन, त्यही पनि एउटा समस्या चाहिँ के भयो भन्दाखेरि काम गर्ने समयमा उहाँहरूलाई कहाँबाट चढाएको कहाँ देखाउनु जाँदाखेरि पेट्रोल खर्च लस्ट प्लस अनि कमाउने समय भएन है। ल हजुर साथीहरूलाई यति हो सुझाव, अब के भन्नु अरू त। र अर्को कुरो रह्यो हाम्रो यो 360 देखाइरहेको थियो है, 8.5 किलोमिटरको हाम्रो 500 उठ्नुपर्छ है, 360 देखाएको थियो। मैले चाहिँ बढाएर सबभन्दा हाईमा हानेँ, 366मा 466मा हानेँ। अनि उहाँहरूले एक्सेप्ट गरेको थिएन, कतिचोटि गरेको थिएन। अब गए गइन्छ नगए गइन्न भनेर मैले चाहिँ हाई नै हानेर बसिरहेँ। अब कोही पनि आएन होला उहाँहरूको है। आखिरमा मैले 466मा म जाँदैछु भक्तपुर, 8.6 किलोमिटर छ। ल ठिक छ, त्यो पनि अलिकति घाटा अझ पनि छ, कति 500 भनेपछि अब उसको कमिसन काट्दाखेरि कति हुनुभयो, कमिसन काटेर 400 भनेपछि 100 रुपियाँ अझ पनि लस्ट रहेछ। ठिकै छ, लस्ट भए पनि केही भएन, 100 रुपियाँ। अब काम नगरी पनि हुँदैन, बस्दा बस्दा समय पनि गयो होइन। उहाँहरूलाई ठ्याक्कै ठाउँमा आइपुग्यो, अब फोन गरेर बोलाउँ है त। ल हाम्रो चाहिँ अहिले चाहिँ यो हाईमा हान्दाखेरि पनि घाटा छ है, त्यही पनि मैले ननस्टप काम चाहिँ गरिरहेको छु आज। जे होस् अब शनिबार भएर होला, जामसाम छैन, राम्रै कमाइ भइरहेछ। पहिला पहिला चाहिँ हाई हान्यो मिडियम हान्यो भने जस राम्रै हुन्थ्यो कि, अहिले आएर चाहिँ यो हाई हान्दा पनि घाटै छ है। त्यही पनि अब बसेर त भएन होइन, गर्दैछु। अनि सकेसम्म यस्तो उयो कल गर्नु है तपाईँहरूले, यो यस्तो थिच्नुहोस्, त्यो थिचिसकेपछि यो फ्री कल आउँछ कि, फ्री कल गर्नु होला है।
सकेसम्म फ्री कल गर्नुहोस्, त्यही हो। ल हाम्रो चाहिँ यस्तो सानो एउटा सामान मात्र लानु रहेछ। उहाँले चाहिँ अलिक मैले हाईमा हान्दाखेरि भर्खर देख्नुभयो होला, अलि हाईमै एक्सेप्ट गर्नुभएको थियो। हाई भन्नाले मिडियम जति, त्यस्तो फुल हाई चाहिँ हानेको छैन। अनि हाईमा हान्दा पनि अहिले अलि लसमै छ होइन। कति किलोमिटर रहेछ हेरौँ है। यो चाहिँ अलिकति फाइदाजनक छ कि जस्तो लागेको थियो। कति किलोमिटर छ हेरौँ पहिला। 5.8 हो, यो चाहिँ फाइदै रहेछ ल। कुनै कुनै दाजुहरूले चाहिँ हामीलाई अलिकति बढी पनि दिनु भइरहेको रहेछ। अब यसरी नै म्यानेज हुन्छ भनेर अब चित्त बुझाउनु बाहेक केही पनि छैन अहिले। ठमेलतिर हो भन्छ, हेरौँ अब वहीँ गएर कहाँनिर हो के लोकेसन सबै। ल है, ठमेलतिर गएर भेटौँला।